नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज पनि म हजुरहरूलाई जीके सम्बन्धी भिडियो लिएर उपस्थित भएको छु। यो भिडियोमा मैले हजुरहरूलाई अन्य भिडियोमा जस्तै 100वटा जीके प्रश्नहरू यहाँ समेट्नेछु। साथीहरू, यदि हजुरहरू कोही मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र मेरा अन्य भिडियोहरू पनि हेरेर साथ दिनुहोला। यदि मेरो भिडियोहरू मनपर्छ भने साथीहरूलाई पनि सेयर गर्नुहोला। साथीहरू, ढिला नगरी अब भने म अगाडि बढ्न चाहे। एक नम्बरमा रहेको छ विश्वमा सबैभन्दा धेरै मूर्तिहरू भएको भगवान गौतम बुद्ध। विश्वको सबैभन्दा धेरै हत्या र बलात्कार हुने देश भारत। फेसबुकको स्थापना भएको मिति सन् 2004 फेब्रुअरी 4मा। नेपालमा एसएलसी पास गर्ने पहिलो व्यक्ति पुष्पभक्त मल्ल। नेपालमा पहिलो मेट्रिक पास गर्ने व्यक्ति चन्द्र शमशेर। नेपालको पहिलो दैनिक पत्रिका आवाज। सौर्यमण्डलको तेस्रो ठुलो ग्रह अरुण। किराँत धर्मका संस्थापक महागुरु फागुनन्द। किराँत धर्मको धार्मिक ग्रन्थ मुन्दुम। किराँत धर्मको धार्मिक स्थल किराँतेश्वर महादेव माङखिम। सोह्रौँ राष्ट्रिय विभूति महागुरु फाल्गुनन्द। महागुरु फाल्गुनन्दलाई सोह्रौँ राष्ट्रिय विभूति घोषणा गरिएको मिति विक्रम सम्वत 2066 मङ्सिर 16 गते। पशुपतिनाथ मन्दिरका प्रथम पुजारी स्वामी शेखरानन्द। पशुपतिनाथमा पुजारी राख्ने चलन चलाएका राजा यक्षी मल्ल। सत्ययुगमा नेपालको नाम सत्यवती। त्रेतायुगमा नेपालको नाम तपोवन। द्वापर युगमा नेपालको नाम मुक्ति सोपान। कलियुगमा नेपालको नाम नेपाल। पृथ्वीनारायण शाहको समयमा त्रिशक्ति राज्य भनेर चिनिने पाल्पा, तनहुँ र लमजुङ, सूत्रमा पातल। राणाकालीन समयमा फौजदारी प्रकृतिका मुद्दा मामिला हेर्ने अड्डा इटा चपली। प्रधानमन्त्री भए तापनि मुख्तियार नभएका शासक माथवर सिंह थापा। वाणिज्य सन्धि भएको मिति सन् 1832मा। केरुङ सन्धि भएको साल सन् 1846मा। बेत्रावती सन्धि भएको साल सन् 1849मा। थापाथली सन्धि भएको मिति सन् 1912मा। 62 हरण घटना घटाउने शासक रणबहादुर शाह। 62 हरण घटना घटेको साल विक्रम सम्वत 1862मा। अलौ पर्व घटेको समय विक्रम सम्वत 1904मा। अलौ पर्व घटाउने राजा राजा राजेन्द्र। नेपालको इतिहासमा राजाले घटाएको पर्व अलौ पर्व। शान्तिश्री भनेर चिनिने राजा प्रचण्ड देव। स्वामी महाराज भनेर चिनिने राजा रणबहादुर शाह। नेपालेश्वर भनेर चिनिने राजा श्रीनिवास मल्ल। नेपाल मण्डलेश्वर भनेर चिनिने राजा यक्षे मल्ल। काठमाडौँ उपत्यका विभाजन गरेका राजा यक्षे मल्ल। काठमाडौँमा भएका चार नारायणको स्थापना गरेका व्यक्ति हरिदत्त। काठमाडौँमा भएका चार नारायणको नाम चाङ्गु नारायण, शेष नारायण, इचङ्गु नारायण र बिशङ्खु नारायण। मल्लकालमा एकानी शत्रु नीति लिएका राजा सिद्धि नरसिंह मल्ल। मल्लकालमा एकानी मित्र नीति लिएका राजा लक्ष्मी नरसिंह मल्ल। आफ्ना छोराहरूलाई ए, बी र सी क्लासमा विभाजन गर्ने राणा प्रधानमन्त्री चन्द्र शमशेर। एग्नेट प्रथाको सुरु गर्ने प्रधानमन्त्री जङ्गबहादुर राणा। सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्तिहरू पण्डित गजराज मिश्र र चन्द्रशेखर उपाध्याय। हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा प्रताप मल्ल। तमाखुमा विष राखी मारिएका राजा योग नरेन्द्र मल्ल। भूकम्पमा परी मर्ने राजा अभय मल्ल। प्ले रोग लागेर मर्ने राजा भास्कर मल्ल। जयप्रकाश मल्लको अवतार भनी चिनिने व्यक्ति रणबहादुर शाह। बालाजुमा 21 धारा बनाउने राजा जयप्रकाश मल्ल। बालाजुमा 21 धारामा एक धारा थपी 22 बनाउने राजा रणबहादुर शाह। पशुपतिनाथ मन्दिरलाई स्वर्णमय बनाउने राजा भास्कर वर्मा। पशुपतिनाथमा मुख्य पुजारी हुने पुजारी भारतीय मूलका पुजारी। पशुपतिनाथ मन्दिरमा महास्नान गर्ने चलन चलाउने राजा अभय मल्ल। पशुपतिनाथ मन्दिर बनाउने राजा प्रचण्ड देव। शाहकालीन इतिहासमा योग्य पिताका योग्य पुत्र भनी चिनिने राजा बहादुर शाह। बहादुर शाहको पिताको नाम पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाहका दुई छोराहरूको नाम प्रताप सिंह शाह र बहादुर शाह। शाहकालीन इतिहासमा योग्य पिताका अयोग्य पुत्र भनी चिनिने राजा प्रताप सिंह शाह। कोत पर्व भएको मिति विक्रम सम्वत 1903 असोज 2 गते। कोत पर्वमा सबैभन्दा पहिला मारिने व्यक्ति अभिमान सिंह बस्नेत। भण्डारखाल पर्वमा सबैभन्दा पहिला मारिने व्यक्ति वीरध्वज बस्नेत।
कोत पर्व हुनुको प्रमुख कारण गगन सिंहको हत्या। गगन सिंहको हत्या गर्ने व्यक्ति लाल झा। कोत पर्व घटेको समय विक्रम सम्वत 1903 कार्तिक 12 गते। पशुपतिनाथमा मूल पुजारी राख्ने व्यवस्था 4 जना। पशुपतिका अहिलेका पुजारी विनय अडिगा। प्रजा भनेर चिनिने जाति चेपाङ। शपथ खाँदा दुबो र ढुङ्गो लिएर शपथ खाने जाति लिम्बू। कञ्चनजङ्घालाई इष्टदेवता मान्ने जाति लेप्चा। मगरहरूको पुरोहितको नाम भुसाल। दुलहा आउनु अघि गधाको पूजा गर्ने जाति बानिया। बिहेमा बेहुला बेहुली सिन्दुर सटसट गर्ने जाति झाँगड। मान्छे मरेपछि काटेर गिद्धलाई खुवाउने जाति डोल्पो। चिउरीको बोट दाइजो दिने प्रचलन भएको जाति चेपाङ। सोलो नाच प्रचलित जाति तामाङ। चण्डी नाच प्रचलित नाच भएको जाति राई। ISO 9000 सम्बन्धित रहेको वस्तुको गुणस्तर। भूमि पूजा गर्ने जाति किराँत। मानव विकास सूचकाङ्कमा नेपालको स्थान 146औं स्थानमा। कारागार नभएका जम्मा जिल्ला 5वटा, धनुषा, बारा, भक्तपुर, नवलपरासी पूर्व, रुकुम पूर्व। धिमे नाच प्रचलित रहेको जाति नेवार। हाल पेट्रोलियम उत्खनन कार्य भइरहेको जिल्लाको नाम दैलेख। संयुक्त राष्ट्रसङ्घ युएनको स्थापना साल सन् 1945 अक्टोबर 24मा। विश्वको पहिलो नगदे बालीको नाम चिया। 2080को महामूर्ख उपाधि प्राप्त गर्ने मानिस रामचन्द्र मण्डल। वैशाख 1 गते मात्र फुल्ने फुलको नाम सहलेस। बिस्केट जात्रा चलाउन सुरु गरेका राजा जगज्योति मल्ल। छोरोल्पा ताल भएको जिल्ला दोलखा। सुलीगढ झरना भएको जिल्ला डोल्पा। पचाल झरना भएको जिल्ला कालीकोट। तारा खसेको पोखरी रहेको जिल्ला सिन्धुपाल्चोक। गङ्गा जमुना कुण्ड भएको जिल्ला धादिङ। नेपालको सबैभन्दा होचो विमानस्थल विराटनगर। नेपालमा 7.6 रेक्टरको भूकम्प गएको मिति विक्रमसम्म 2072 वैशाख 12 गते। कतारका राजा अमिर शेख तमिम हमिद अल थानी नेपाल भ्रमणमा आएको मिति विक्रमसम्म 2081 वैशाख 11 गते। नेपाल सरकारले कतारका राजा आउँदा कतारलाई दिएका हात्तीको सङ्ख्या 2वटा। कतार सरकारलाई नेपाल सरकारले उपहार स्वरूप दिएका हात्तीहरूको नाम खगेन्द्र प्रसाद र रुद्रकली। कतारका राजा अल्थानीले नेपाल भ्रमण गरेको अवधि 2 दिन, विक्रमसम्म 2081 वैशाख 11 र 12 गते। कतारको राजालाई उपहार स्वरूप दिइएका रुद्रकली र खगेन्द्र प्रसाद नामका हात्ती पालिएको राष्ट्रिय निकुञ्जको नाम चितवन राष्ट्रिय निकुञ्ज। विश्वमा भएका जम्मा भूपरिवेष्टित देश सङ्ख्या 48वटा। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, मरुभूमि नभएको महादेशको नाम युरोप। ओके साथीहरू, हजुरहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? यो भिडियोमा मैले धेरै विषयवस्तुहरू जुन इतिहास र अहिले सम्बन्धित समयमा के कस्तो चलिरहेको छ भन्ने बारेमा चाहिँ मैले भिडियो बनाएको थिएँ। यदि हजुरहरूलाई राम्रो लाग्छ भने कृपया साथीहरू हजुरहरूको साथीहरूलाई पठाएर मद्दत गर्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। नमस्ते।